सहमहामन्त्रीजीहरू र चाहिँ केन्द्रीय सदस्यजीहरू सबैलाई मेरो हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अरू हाम्रो निर्वाचन समितिले निर्वाचन हाम्रो पार्टीको आन्तरिक निर्वाचनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नुभयो। यसका लागि पनि सबै यसका चाहिँ संयोजक साथी लगायत सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। सम्पूर्ण नेपाली काङ्ग्रेसका तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज नेपाली काङ्ग्रेसको वडादेखि स्थानीय तहदेखि लिएर केन्द्रीय निर्वाचन समयसम्म अनेकौँ चाहिने अवरोध बाधाका बावजुद, केही समस्याहरूका बावजुद पनि उहाँले गाली पनि खानुभयो, विरोध पनि खानुभयो, तैपनि चाहिँ उहाँले सबै कुरा सहेर यो निर्वाचन सम्पन्न गराएर नेपाली काङ्ग्रेसको इतिहासमा अर्को एउटा आयाम थप्नुभएको छ। नेपाली काङ्ग्रेस कति प्रजातान्त्रिक छ, वडादेखि नै यो निर्वाचन सम्पन्न भएर माथि आएको छ। यसमा चाहिँ नि नेपाली काङ्ग्रेस बराबर पूर्ण डेमोक्रेटिक एक्सर्साइज वडादेखि नै भएको बिरलै कुनै पार्टी होला जस्तो लाग्दैन मलाई। त अरू पार्टीको विषयमा मलाई केही भन्नु छैन, तर हाम्रो पार्टीले चाहिँ नि वडादेखि तलदेखि नै चाहिँ नि पूर्ण रूपले के अरे यो डेमोक्रेटिक एक्सर्साइज गरेको छ। हाम्रो चाहिँ नि निर्वाचन समितिले पूर्ण रूपमा चाहिँ नि इन्डिपेन्डेन्ट तरिकाले निर्वाचन सम्पन्न गराएको छ। यस रूपमा हाम्रो पार्टी सच्चा मानेमा डेमोक्रेटिक छ, सच्चा मानेमा हाम्रो पार्टी ग्रासरुटसम्मै जनतासित भिजेको पार्टीको रूपमा देखिएको छ। तर भोलिका दिनमा ठुलो चुनौती पनि छ हाम्रो अगाडि। निर्वाचन, स्थानीय निर्वाचनदेखि लिएर राष्ट्रिय निर्वाचन पनि हाम्रो पार्टीले जित्नुपर्नेछ। हाम्रो पार्टीले सबैभन्दा ठुलो पार्टी बन्नु छ। अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ। यस रूपमा महिलाहरू 33% महिला, सायद मलाई चाहिँ कुनै पार्टीमा पनि 33% महिला चाहिँ नि यो निर्वाचित आमन्त्रित लगाएर चाहिँ निर्वाचित र मनोनित लगायत 33% महिला सायद कबै पार्टीमा होला। यो ग्रासरुटदेखि नै महिलाहरूको सशक्ति, महिलाहरूलाई चाहिँ नि ठाउँ दिएर, महिलाहरूलाई चाहिँ नि क्रियाशील तुल्याएर चाहिँ नि आधा जनसङ्ख्यालाई पनि क्रियाशील बनाउन सफल भएको छ। तर भोलिका दिनमा जो चाहिँ नि महिला मतदाताहरू छन्, महिला जनताहरू छन्, तिनलाई पनि त्यही रूपमा हामीले चाहिँ अगाडि बढाउनु छ। यसमा महिलाहरू नेतृत्व, महिला नेतृत्वहरूले अगाडि बढ्नुहुनेछ। त्यति दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व भएको हाम्रो पार्टी छ। यो पार्टीले सच्चा मानेमा सम्पूर्ण नेपाललाई आत्मसात गरेर सम्पूर्ण नेपालको प्रतिनिधित्व गर्ने पार्टी भएको छ। यस पार्टीलाई चाहिँ नि भोलिका दिनमा जसरी तपाईँहरूले मलाई विश्वास गर्नुभयो, म सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ नि सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ हिजो मलाई भोट हाल्यो हालेनसँग मतलब छैन, म सबैको सभापति हुँ। त्यसैले चाहिँ नि म सबैको सभापति हुने प्रयास मात्रै होइन, गर्नेछु। त्यस कारण चाहिँ नि मेरो जिम्मेदारी ठुलो छ। त्यसै कारण चाहिँ नि सबैलाई समावेश गरेर सबैको सभापति बनेर सबैलाई चाहिँ नि को चाहिँ भावना कदर गरेर यो पार्टीलाई हाँक्ने गर्न चाहन्छु र अहिले यसमा सबैको सहयोग हुने विश्वास दिएको छु। धेरै मैले भन्नु छैन। यति भन्दै भोलिका दिनमा तपाईँहरूलाई हार्दिक शुभकामना, बधाई र शुभकामना दिँदै अहिलेको यो चाहिँ नि यो अहिले यो समारोह जो अहिले निर्वाचन समितिले यो प्रमाणपत्र वितरणको समारोह छ, यसलाई यही अन्त भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।
बधाई शुभकामना छ।
धन्यवाद सर।
नेपाली काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनबाट नयाँ भन्ने सबैको चासोको विषय छ, अब कसरी बढ्छ अगाडि भनिदिनुहोस्।
अहिले भर्खरै सम्पन्न भएको महाधिवेशनले मुलुकलाई नै एउटा सुखद सन्देश दिएको छ र काङ्ग्रेसमा अत्यन्त नै क्षमतावान, जनताको दुःख र सुखमा साथ दिने नेतृत्वहरू वडादेखि केन्द्रसम्म चुनिएर आउनुभएको छ र उहाँहरूले पूर्ण जिम्मेवारीका साथ, इमान्दारिताका साथ, जवाबदेहिताका साथ जनताका मागहरू र देशलाई समुन्नत बनाउने कार्यमा लाग्नेछ।
कस्तो भयो सहभागिता?
नेपाली काङ्ग्रेसभित्र महिलाको सहभागिता र प्रतिनिधित्व अत्यन्त नै उत्साहित देखिएको छ र अझ मलाई लाग्दछ अब यो राजनीति भनेको एउटा लामो यात्रा पनि हो र आउँदा दिनहरूमा यो क्रम बढ्दै जानेछ र अहिले पनि हामीले तुलनात्मक दृष्टिकोणले हेऱ्यौँ भने अरू पार्टीभन्दा नेपाली काङ्ग्रेसभित्रको महिला नेतृत्वहरू अत्यन्त नै जुझारुताका साथ अगाडि बढेको देखिन्छ।
यो 13औं र 14औं महाधिवेशनलाई फर्केर समीक्षा गर्नु पर्यो भने जस्तो 13औं पछि अलिक पार्टीले गतिशीलता पाएन भन्ने खालको गुनासो, तर फेरि पनि नेतृत्वमा चाहिँ सभापतिज्यू दोहोरिनु हुँदाखेरि अब चाहिँ युवाहरू पनि आउनु भएको अवस्था छ, अब कसरी अगाडि बढ्छ होला?
हेर्नु, समग्रमा राजनीति भनेको नै सन्तुलन हो, हैन? एउटा विद्वानले भन्नुभएको छ, the end of the politics is balance, हैन? राजनीतिको उद्देश्य भनेको नै, लक्ष्य भनेको नै सन्तुलन हो। त्यसकारण नेतृत्व भन्ने बित्तिकै सबै वर्ग, सबै जात, सबै उमेर, सबै भूगोल, हैन? हाम्रो देश नै चाहिँ मल्टी एथनिक देश हो, सबै जात जातिहरूको देश हो, अनेकतामा एकताको देश हो। त्यसकारणले अहिलेको केन्द्रीय कार्य समितिमा उमेरदेखि लिएर भूगोलदेखि लिएर जात जातिदेखि लिएर सबैको सन्तुलित सम्मिश्रण तपाईँ देख्नुहुन्छ। त्यो भनेको अत्यन्त नै राम्रो एउटा ल्यान्डस्केप तपाईँ नेपाली काङ्ग्रेसभित्र यो देशकै एउटा राम्रो ल्यान्डस्केप देख्न सक्नुहुन्छ।
धन्यवाद। नवनिर्वाचित कार्य समितिको प्रमाणपत्र वितरण भएको छ, यहाँलाई सर्वप्रथम बधाई पनि छ।
हार्दिक धन्यवाद।
जस्तै अब यो जुन नयाँ कार्य समिति चयन भएको छ यहाँहरूको, भनौँ न निर्वाचित भएको छ, अब आगामी दिनमा के कसरी अगाडि बढ्ने भन्ने उत्साह छ, के छ?
यो महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण सन्देश भन्नुहोस् या अनुमोदन गरेको मोटो भन्नुहोस्, त्यो भनेको पार्टीभित्रको उत्साह, पार्टीभित्रको एकता र पार्टीको रूपान्तरण हो। त्यसैले अब यो निर्वाचित भएको कार्य समिति नेपाली काङ्ग्रेसको सिङ्गो कार्य समिति हो। यसले यो तिनवटा कुरामा नै आफूलाई फोकस गरेर आम साथीहरूको उत्साह भर्ने किसिमको र सँगसँगै आम जनताका बीचमा नेपाली काङ्ग्रेस प्रतिको एउटा उत्साह जगाउने किसिमको गतिविधिमा आफूलाई केन्द्रित गर्छ। र दोस्रो चाहिँ पार्टीभित्रको एकता यो जीवन्त पार्टीको लागि र पार्टीले लक्ष्य गरेको सबै प्राप्तिका लागि सबभन्दा ठुलो ऊर्जा हुन्छ। त्यो ऊर्जा यो महाधिवेशनले दिएको छ। अब रूपान्तरणको विषयमा हामी सबै गम्भीर बन्नै पर्छ। यथास्थितिमा पार्टी चलाएर हुँदैन। त्यसकारण गर्दाखेरि हामी विधिबाट पार्टी चलाउँ, विधानबाट पार्टी चलाउँ, कार्यकर्ता साथीहरूको मापदण्डको नर्म्सको आधारमा मूल्याङ्कन गरौँ र कमसेकम काङ्ग्रेसको भित्रको आन्तरिक लोकतन्त्र र आन्तरिक लोकतान्त्रिक अभ्यासलाई व्यवस्थित गर्ने ढङ्गबाट अब हामीले आफूलाई रूपान्तरण गर्न जरुरी छ। सँगसँगै म तपाईँलाई एउटा प्रश्न के भन्नु भने यो त नेता अधिवेशन भयो, नीति अधिवेशन बाँकी नै छ।
त्यसमा अब पार्टीले लिने नीतिको विषयमा पनि बहस अब आजकै दिनबाट सुरु हुन आवश्यक छ। हाम्रा आर्थिक नीतिहरू के हुने, सामाजिक नीतिहरू के हुने, हाम्रा साङ्गठनिक नीतिहरू कसरी जाने र अन्तर्राष्ट्रिय सम्बन्धको नीतिहरू कसरी व्यवस्थित गर्ने, के के हुने र हामीले जुन अहिलेको संविधानमा चाहिँ प्रजातन्त्र के अरे समाजवाद उन्मुख चाहिँ मतलब जुन व्यवस्था भनेका छौँ, नेपाली काङ्ग्रेसले त्यसलाई कसरी ग्रहण गर्ने, त्यसलाई कसरी लिने र त्यो अनुसारको आफ्नो नीतिगत प्रबन्धहरू कसरी मिलाउने, योजना कार्यक्रमहरू जनताका बिचमा कसरी लिएर जाने, यी कुराहरूमा अब हाम्रो विशेष फोकस हुन्छ, हुनुपर्छ।
केन्द्रीय कार्य समितिको अहिले पनि अब लगतै बैठक बस्दैछ यहाँहरूको। अबको नयाँ कार्य समितिको कसरी अगाडि बढ्नुपर्छ के भन्नु?
होइन, अब यो आज त पहिलो यो बैठक हो। अब आज अहिले भर्खर हामीले निर्वाचन समितिबाट हामी सबैले हामी निर्वाचित भएका प्रमाणपत्रहरू ग्रहण गऱ्यौँ। अब पहिलो को अहिले एजेन्डा आइपुगेको छैन, तर यसलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ मेरो विचारमा आजको केन्द्रीय कार्य समिति एक किसिमले महत्त्वपूर्ण हुन्छ, किनभने यसले चाहिँ नयाँ दिशा देखाउँछ कि नेपाली काङ्ग्रेसलाई अब कसरी यो 14 महाधिवेशनपछि अघि बढ्नको लागि र विशेष गरेर 3 तहको चुनावहरू पनि अब भविष्यमै हुने भएको हुनाले त्यसलाई एउटा मार्ग निर्दिष्ट गर्छ भन्ने मैले विश्वास लिएको छु।
यो फर्केर हेर्दाखेरि 14औं महाधिवेशनलाई कसरी समीक्षा गर्नु भएको छ यहाँले चाहिँ?
होइन, यसलाई मैले दुई तिनवटा कुराले समीक्षा गर्छु। सबभन्दा पहिला त यो एकदम लोकतान्त्रिक परिपाटीबाट यो सम्पन्न भयो, शान्तिसँग भयो, सबको सद्भाव रह्यो, कतैतिर शान्तिनो घटनाहरू घट्नु बाहेक अरू कतैतिर केही नभएको र एउटा उत्साह र उमङ्गको साथ भयो। एउटा हामीहरू जस्तो नेपालमा हामीले आफ्नो राष्ट्र महत्त्वको चाड मनाएको जस्तो यो पनि नेपाली कङ्ग्रेसको एउटा चाड थियो। त्यो चाडमा नेपाली जनतादेखि लिएर सबैले पनि यसलाई चाहिँ सहभागी बने आफ्नो ढङ्गले। त्यसले गर्दाखेरि यो उत्साही साथ र यो शान्तिपूर्ण तरिकाले यो सम्पन्न भएको हुनाले चाहिँ म सबै भन्ने मतलब नेपाली कङ्ग्रेसका सबै तब्काका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
कङ्ग्रेसको यो 14औं महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ भनौँ न, एक खालको एउटा उत्साहजनक अवस्था छ अहिले। अब कसरी अगाडि बढ्छ कङ्ग्रेस त्यो विषयमा?
काङ्ग्रेसलाई व्यवहारिक तरिकाले अगाडि बढाउनलाई र विकासको नारा लगेर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। मलाई लाग्छ क्रान्ति गर्ने अब बेला छैन, अब जनतालाई समावेशी रूपमा अगाडि बढाएर विकास, देशमा विकास ल्याउनु पर्ने बेला आएको छ। त्यसैले अब जुन किसिमले भोटरहरूले नेपाली काङ्ग्रेसको केन्द्र सदस्य अथवा पदाधिकारीहरू छनौट गरेका छ, त्यही लक्ष्य लिएर नि यो भोटरहरूले चाहिँ केन्द्र सदस्य छानेको छ जस्तो लाग्छ। हाम्रो पनि मूल एजेन्डा भनेको पहिला प्रथम पार्टीको एकता र काङ्ग्रेस पार्टीलाई चाहिँ गाउँ फर्काउँ अभियान, धेरै नेता केन्द्रित होइन, गाउँतिर फर्काएर विकासतिर चाहिँ योजनाहरू लिएर आएर समावेशी रूपमा चाहिँ संविधानको कदर गरेर चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
अघि सभापतिज्यूले पनि भन्नुभयो सबैको प्रतिनिधित्व गरेर अगाडि बढ्छु, म सबैको सभापति हो भन्नुभएको छ। यो सबैको प्रतिनिधित्व हुनको लागि के हुनुपर्छ कङ्ग्रेस?
सकेसम्म सबैको पहिला प्रथम लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस। लोकतन्त्रलाई सफल पार्नलाई ठुलो छाती गर्नुपर्छ जस्तो लाग्छ। सभापतिले बारम्बार ठुलो छाती नै गरिरहनु भएको छ। गत वर्ष 13 महाधिवेशनको रिजल्ट सकेपछि पनि सभापतिकै शेरबहादुर देउवाकै केन्द्र कमिटीमा बहुमत थियो। उहाँले चाहनु भएको भए चाहिँ बहुमतबाटै निर्णय गरेर अगाडि बढ्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ पार्टी एकता चाहेको भएर उहाँले चाहिँ त्यो सल्लाह र सुझावमै अगाडि बढ्न खोज्नुभयो। तर सल्लाह र सुझाव गर्दा गर्दा पनि हामीले चाहिँ विभिन्न तहमा भातृ सङ्गठनहरूको चुनाव गर्न सकेन, विभागहरू गठन गर्न सकेन। यसपालि चाहिँ त्यो हुनु हुँदैन, समेट्ने प्रयास हुन्छ, समेट्ने अब महामन्त्री दुवैले पनि त्यही भन्नुभएको छ। तर मूल नारा चाहिँ पार्टीलाई एकता गर्ने र गाउँ फर्काउने र जनतालाई विकास दिने र जे जे समस्याहरू छ परेको, जस्तो ब्युरोक्रेसी लेभलमा पनि सामान्य एउटा लाइसेन्स लिनलाई, मेरै लाइसेन्स लिनलाई पनि लगभग 1 वर्ष भइसक्यो, मैले त्यो पाएको छैन। कर तिर्ने बेलामा विभिन्न जनतालाई जुन समस्या परिरहन्छ नि, डेली कामको लागि त्यो समस्या हुँदैन भनेर त्यसमा फोकस गरेर चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ।
कङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशन र नयाँ कार्य समिति आएको छ, एक खालको ऊर्जा उत्साहमा नीति अधिवेशन त अलि पछि हुन्छ भन्ने छ, अब कसरी अगाडि बढ्नुपर्छ के भन्नु?
अब स्वाभाविक रूपले नीति नभएको त होइन, हामीसँग नीति छ, कार्यक्रम छ। खालि समस्या भनेको कार्यान्वयनको हो। हिजो कार्यान्वयनको समस्याको कारणले हामी जड्किएर बस्यौँ। अहिले थप परिष्कृत गर्नुपर्ने छ नयाँ परिस्थितिमा। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको हाराहारीको सरकार भएको बेला जुन हाम्रो नीति थियो त्यसमा अलिकति जनतासँग राजनीति जोडिने कुरा, काङ्ग्रेसलाई जनतासँग जोड्ने कुरा, काङ्ग्रेसलाई सशक्तिकरण दिने कुरा र काङ्ग्रेसको बहुमतको सरकार सबै तहमा बनाउने कुराका प्रति चिन्तित भएर हामी साँच्चीकै भन्ने हो भने जनताकै पक्षमा काम गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने सोचमा पुगेका छौँ। मैले त 14औं महाधिवेशनको कार्यभार सशक्त काङ्ग्रेस र बहुमतको सरकार भनेर 14 एजेन्डा समेत महाधिवेशन स्थलमा पेश गरेको हो। पछिल्लो पटक मैले भन्ने गरेको छु, विथ करेक्सन माइसेल्फ, काङ्ग्रेस सुधार्नका लागि, देश सुधार्नका लागि, देशको समृद्धिका लागि आफू सुध्रिनु जरुरी छ, तर अर्कोलाई औँलो ठहराएर भन्दा पनि आफैबाट सुरुवात गर्ने हामीले केन्द्रीय समितिबाट त्यो अभ्यास सुरुवात गर्दैछौँ। र विशेष गरी सबै पुस्ताको प्रतिनिधित्व हुने गरी करिब करिब 3टा पुस्ताको प्रतिनिधित्व हुने गरी नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बनोट छ। त्यो बनेको संरचनाले साँच्चीकै जनतालाई, विशेष गरी नेपालमा रहेका 43% युवाहरूलाई आशावादी हुने एउटा ठाउँ, एउटा विश्वास जगाएको छ। हामी विदेशमा बसेका 80 लाख नेपाली हुन् अथवा नेपालभित्रकै युवा हुन्, सबैको लागि हामीले चाहिँ सबैको लागि बन्दोबस्त गर्ने, सबैको स्थान हुने, कसैलाई पनि दिक्क नलाग्ने किसिमको नेपाल निर्माण गर्नमा हामी लाग्छौँ। र नेपाली काङ्ग्रेसको यो केन्द्रीय समितिको आजको प्रथम बैठकले यताबाट आफूलाई त्यो गतिमा अगाडि बढाउँछ।
अबको काङ्ग्रेस केही अल्पकालीन, केही मध्यमकालीन, केही दीर्घकालीन योजनाका साथ अघि बढ्नेछ। अब हाम्रो सम्मुखमै केही दिनमै घोषणा हुने स्थानीय तहको चुनाव छ। त्यसैले नेपाली काङ्ग्रेसले अब सम्पूर्ण ध्यान आगामी चुनावहरूप्रति केन्द्रित गर्नेछ। त्यही चुनावहरू मार्फत नेपाली काङ्ग्रेस पार्टीलाई देशकै पहिलो पार्टी र सबै तहमा नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, सबै तहको सरकारको नेतृत्व गर्ने पार्टीको रूपमा स्थापित गर्ने कुरामा सम्पूर्ण ध्यान केन्द्रित हुनेछ र सम्पूर्ण शक्ति त्यसैमा केन्द्रित गर्नेछ।
निर्वाचन आयोगमा दल दर्ताको कुराहरू छन्, यो पनि अहिले बैठकमा छलफल हुँदैछ।
निर्वाचन आयोगको दल दर्ताको प्रक्रियाका लागि हाम्रो चाहिने जुन यो मतलब प्रदेश स्तरको चुनाव र केन्द्रीय जुन महाधिवेशनको त्यसको सम्पूर्ण रिजल्ट आइसकेको कारणले आज शनिबार भयो, भोलिमै यो दर्ता हुनेछ र त्यसपछि हाम्रो यो वैधानिकताको प्रक्रिया पनि सकिन्छ र हाम्रो सम्पूर्ण ध्यान मत यो महाधिवेशनको सन्दर्भमा जे जस्तो अवस्था भए पनि मत विभाजनको अवस्थामा हामी कतिपय मन पनि अलिकता काहीँ काहीँ कुँडिएको पनि होला, तर ती सबै कुराहरूलाई हामी माझ्दै र अलिकता मनहरूलाई जोड्दै अगाडि बढ्ने कुरामा हाम्रो सम्पूर्ण ध्यान रहन्छ।
युवा नेतृत्वको विषयमा भन्दैन न अलिकति, यो कङ्ग्रेस अलि युवा मैत्री पनि भएको अवस्था पछिल्लो समय।
अब यतिखेर नेपाली काङ्ग्रेसको अहिले जुन सक्रिय सदस्यता वितरणदेखि नै हाम्रो जुन नयाँ सदस्यता, जुन नयाँ सक्रिय सदस्यता जुन ढङ्गले बढ्यो, त्यो बढेको आधाभन्दा बढी 100% नयाँ सदस्यता बढ्यो। त्यसमध्ये छानेर आएका क्षेत्रीय प्रतिनिधि जति छन् त्यो क्षेत्रीय प्रतिनिधिहरूबाट आएका मध्ये 60देखि 65% नयाँ महाधिवेशन प्रतिनिधि हुन्। तिनी नयाँ महाधिवेशन प्रतिनिधिहरूबाट आएको चाहिँ केन्द्रीय समितिको अनुहारहरू हेर्नु भने त्यसको रिफ्लेक्सन आधा 60देखि 65% जुन नयाँ महाधिवेशन प्रतिनिधि छन् त्यसको रिफ्लेक्सन चाहिँ केन्द्रीय महाधिवेशन महाधिवेशनमा झल्क्यो र यहाँ केन्द्रीय समितिमा त्यही खालको अनुहारहरू आएको छ। त्यसैले अहिलेको पार्टी नेतृत्वलाई सहयोग गर्ने जुन कार्यकारी तहदेखि केन्द्रीय समितिमा रहेका जति पनि नयाँ अनुहार र युवा अनुहार छ, यसले नेपाली काङ्ग्रेसलाई पुनर्जीवन दिन, पुनरुत्थान गर्नका सन्दर्भमा यसको ठुलो योगदान पुर्याउँछ, त्यो हामीलाई विश्वास छ।
पार्टीलाई व्यवस्थित गरेर लिएर जान्छौँ, पार्टीलाई एक ढिक्का बनाएर लैजान्छौँ। हाम्रो प्रयास त्यही हुन्छ। पार्टीमा अहिलेसम्मको पार्टीको अधिवेशनसम्म आउँदासम्मको जुन तिक्तता थियो तलदेखिको माथिसम्मको, त्यसलाई सबै न्यूनीकरण गरेर अब हामी स्थानीय निर्वाचनको पनि तयारी गर्नुपर्नेछ, संसदीय निर्वाचनको पनि तयारी गर्नुपर्नेछ। पार्टीलाई व्यवस्थित ढङ्गले, संस्थागत ढङ्गले अगाडि बढोस् भन्नेमा हाम्रो भूमिका रहन्छ र पार्टी सभापतिजीसँग पनि हाम्रो त्यही नै आग्रह रहन्छ कि पार्टीलाई अब समग्र काङ्ग्रेस निर्माण गरेर अगाडि जानुपर्छ। आजको चुनौतीलाई सामना गर्नलाई एक ढिक्का काङ्ग्रेसले मात्रै सक्छ, समग्र।
र काङ्ग्रेसले मात्रै यो चुनौतीलाई सामना गर्न सक्छ। त्यसको लागि हामीले संस्थागत रूपले विधानसम्मत ढङ्गले यसलाई लिएर जान सक्यौँ र कार्यकर्ताका बिचमा न्याय दिलाउन सक्यौँ, आम जनताको भावनालाई सम्बोधन गर्न सक्यौँ र पार्टीले आम जनताका बिचमा गएर काम गर्न सक्ने वातावरण बन्यो भने आउँदो दिन नेपाली काङ्ग्रेसलाई राम्रो हुन्छ।
भन्ने चासो छ एउटा। अनि अर्को चाहिँ महाधिवेशनले एउटा तिक्तताहरू पनि केही ल्याएका छन् पार्टीभित्र। अब कसरी यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने?
यो प्रजातन्त्र नै सत्ता हस्तान्तरणको दुनियाँको सर्वोत्कृष्ट विधि र व्यवस्था हो। सत्ता हस्तान्तरणको दुईटा प्रक्रिया हुन्छ दुनियाँमा, एउटा टाउको काटेर, एउटा टाउको गनेर। र तानाशाहहरूले जङ्गबहादुरदेखि लिएर दुनियाँका चाहिँ टाउको काटेर सत्तामा पुग्छन् र अब डेमोक्रेसी चाहिँ त्यसको विकल्पमा आएको व्यवस्था हो। यहाँ टाउकोहरू गनिन्छ, यहाँ टाउकोहरूको व्यवस्थापन गरिन्छ। त्यसैले अब यसलाई सर्वोत्कृष्ट सत्ता हस्तान्तरणको सर्वोत्कृष्ट विधि हो यो। अब यसमा के छ भने डेमोक्रेसीमा त्यसकारण कोही पनि हार्दैन, प्रतिस्पर्धीहरू हुइने हो। अब हामी जितेका छौँ, यसको अर्थ यो होइन कि अरू हारिसके। हामीहरूको बिचमा प्रतिस्पर्धा भयो, मित्रवत प्रतिस्पर्धा भयो र अब हामी सँगै जान्छौँ, सँगै हिँड्छौँ। इभेन विपक्षीसँग, जस्तै म पार्लियामेन्टमा चुनाव लडेँ, पार्लियामेन्टमा चुनाव लड्दा त हामीले विपक्षीलाई चुनाव अगाडि शुभकामना भन्यौँ, चुनाव सकिएपछि बधाई भन्यौँ। भनेपछि यो त हाम्रो आफ्नो आन्तरिक कुरा हो। त्यस कारण यसले तिक्तता धेरै बढ्छ होइन, यो प्रजातान्त्रिक अभ्यास हो, यसलाई लानुपर्छ अगाडि र राम्रै हुन्छ।
मुख्य मुख्य कुन कुन विषयमा पक्रेर कङ्ग्रेस अगाडि बढ्छ अब त्यो विषयमा?
अब विशेष गरेर यो 14औं राष्ट्रिय महाधिवेशन पश्चात वास्तवमा अब एक किसिमको इतिहास बनाउने कुरामा छ अहिले, नयाँ इतिहास बनाउने कोर्ने अवस्थामा छ अहिले। अहिले हेर्नु भएको छ 14औं महाधिवेशनमा पाको र अनुभवीहरूको साथै युवाहरूको चाहिँ फ्युजन भएको छ। यसले अवश्य पनि नयाँ ढङ्गले यो पार्टीलाई जीवन्त बनाउने कुराहरूमा पार्टीलाई चाहिँ एक किसिमले चाहिँ सुदृढ बनाएर अगाडि लाने र पाकाहरूको अनुभव र युवाहरूको नयाँ जोस जाँगर र नयाँ विधि जुन छ नि प्रविधिहरूलाई प्रयोग गरेर अगाडि बढ्छ यो पार्टी। अब यो पार्टी चाहिँ अहिले जसरी चाहिँ विगतदेखि एउटा केन्द्रले मात्रै सल्लाह आशीर्वाद दिएको भरमा चल्थ्यो भने अब चाहिँ यो पार्टी चाहिँ एउटा चाहिँ ऱ्याङ्क एन्ड फाइल पनि तयार हुन्छ, साथसाथै सबैको चाहिँ मूल्याङ्कन हुने गरी कुनामा किन होस्, पूर्वमा किन होस्, पश्चिममा किन होस्, उत्तरमा किन होस्, दक्षिणमा किन होस्, जहाँसुकै बसे पनि उनीहरूको सही मूल्याङ्कन हुने गरी नयाँ पद्धतिहरू, युग सुहाउँदो पद्धति अनुसारको यो पार्टी अगाडि बढ्छ। यसको नेतृत्व शेरबहादुर देउवाले गरे तापनि उहाँले अब रूपान्तरित भएर अगाडि बढ्ने र युवाहरूको मनसाय बुझेर युग सुहाउँदो पार्टी बनाउनमा चाहिँ दत्तचित्त भएर अगाडि लाग्नेछ। त्यसको लागि हामी पुरा कटिबद्ध भएर लाग्नेछ। यो युवाहरूको पार्टी यो सबै तह र तब्काको विशेष गरी समावेशी पार्टी भएको हुनाले देशभरिको जनताको पक्षमा जनतालाई हितमा राखी मुटुमा राखेर अगाडि बढ्ने हिसाबले अगाडि बढ्छ।
जस्तो यो चुनावमा चाहिँ अब फेरि पहिलो पार्टी बन्ने अथवा देशैभरमा काङ्ग्रेसको सरकार बन्छ भनेर सभापतिज्यूले प्रतिबद्धता पनि जनाउनु भएको थियो महाधिवेशन अगाडि, त्यो कतिको सम्भव छ, के देख्नु, तयारी कस्तो छ अहिले?
अहिले तपाईँले हेरिसक्नु भएको छ वास्तवमा जसरी तपाईँले यो पार्टीको केन्द्रीय कमिटीमा तपाईँले देख्नु भएको छ अनुहारहरू मुस्लिम महिलाहरूदेखि लिएर हरेक तह तबकाको तपाईँले समावेशी हिसाबले देख्नु भएको छ। यसले के देखिन्छ भनेदेखि अब नेपाली कङ्ग्रेस एकताका साथ, विगतमा के थियो भने विचार समूह मार्फत विभाजित जस्तो अनुभव थियो भने अब विभाजित छैन, नेपाली कङ्ग्रेस एक छ। यसले समग्र रूपमा देशको अब आउने स्थानीय निर्वाचन किन नहोस्, प्रदेशको निर्वाचन किन नहोस्, प्रतिनिधि सभाको निर्वाचन किन होस्, त्यसमा चाहिँ एकजुट भएर दुई तिहाईको सरकार बनाउन सक्षम छ। त्यसको लागि तयार भएर अगाडि बढ्छ। यो पूर्ण विश्वासका साथ अगाडि बढ्नुहोस्।
कङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनबाट नयाँ कार्य समिति आइसकेको छ, यसलाई समीक्षा गरेर हेर्नु पर्यो भने चाहिँ यो कस्तो रह्यो प्रतिस्पर्धा, विशेष गरी त्यो विषयमा?
धेरै राम्रो भएको छ यो 14औं महाधिवेशनमा। पहिलाको महाधिवेशनभन्दा पनि धेरै अलग ढङ्गले, धेरै समावेशी, धेरै विधान अनुसारै आएको छ। महिला पुरुष सबै वर्ग, जात जाति, आदिवासी जनजाति, महिला, दलित सबै समेटेको छ र साह्रै राम्रो भएको छ। र जनताले पनि अहिले अफकोर्स सबैलाई हेरेर राम्रो, हाम्रोभन्दा राम्रो भनेर आएको अवस्था छ।
सबै समेटेको र युवावर्ग पनि धेरै समेटेको हुनाले अवश्य पनि सुदृढ र अझ राम्रो हुनेछ भन्ने विश्वास गर्छु।
अब आगामी दिनमा कसरी अगाडि बढ्छ होला काङ्ग्रेस? अब सभापतिज्यूले पनि भनिसक्नु भएको छ सबैलाई समेटेर अगाडि बढ्छु भनेर, कसरी अगाडि बढ्नुपर्छ, के भन्नुहुन्छ?
अवश्य अब अगाडि बढ्नेको मेन सूत्र भनेको नै समन्वय, सहकार्य, एकता। जुन एकता, समन्वय र सहकार्य भयो भने अवश्य पनि त्यहाँ कन्फ्लिक्ट हुँदैन। जुन सभापतिले प्रतिबद्धता जनाइसक्नु भएको छ त्यही अनुसार अगाडि बढेपछि अवश्य राम्रो हुनेछ र आगामी चुनावमा जुन यो स्थानीयदेखि केन्द्रसम्मको जुन चुनावमा नेपाली काङ्ग्रेसले अझ अगाडि आउनेछ भन्ने लागेको छ।